सहकारी ठगीको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छोड्न चाहन्छु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। जन्मदिनको उपहार स्वरूप फेरि कारागारमा फर्किँदैछु रवि लामिछाने। प्रधानमन्त्री सुशीला कार्कीले यस्तो बनाउँदै हुनुहुन्छ मन्त्रीमण्डल। प्रधानमन्त्री कार्की ट्रमा सेन्टरमा पुगेर जेनजी आन्दोलनका घाइतेलाई भेट्नुभयो। कृषि उत्पादन आपूर्ति तथा ढुवानी सहज बनाउन अनुरोध। आगजनीबाट जोगिएका सामग्री लगेर सजाइँदै नयाँ प्रधानमन्त्रीको कार्यकक्ष। मन्त्री बन्नेबारे के भन्छन् त कुलमान घिसिङ? स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा क्षति कार्यालयका लागि ठाउँ खोजिँदै। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा उजुरी। जेनजी आन्दोलनका घाइते भेट्न प्रधानमन्त्री कार्की ट्रमा सेन्टरमा देखियो यस्तो। बुटवलको सुक्खानगरको भाटभटनीमा आइसक्रिम चोर्ने शिक्षक शिवशंकर बर्खास्त। काठमाडौँमा सोमबारदेखि पठन पाठन सञ्चालन हुने। जेनजी प्रदर्शनपछि सामान्य सेवा मात्रै दिन सक्ने अवस्थामा अर्थ प्रशासन। काठमाडौँ र नेपालगञ्जबाट भागेका कैदी सुर्खेतमा पक्राउ। जेनजी आन्दोलनले प्रमुख राजनीतिक दलका पार्टी कार्यालय ध्वस्त बनाए। संसद विघटनबाट लोकतन्त्र धरापमा नेपाली कंग्रेस। ओली देउवा र दाहालका कारणले अहिलेको परिस्थिति सिर्जना भएको विश्वप्रकाश शर्माको जिक्र। संसद विघटन असंवैधानिक र संविधानमाथिको धोका हो नेपाली कांग्रेसको भनाई। नेपाल समृद्धितर्फ जानुपर्छ, भारतको प्रतिबद्धता छ प्रधानमन्त्री नरेन्द्र मोदी। रासपा नेत्री सुमना श्रेष्ठ मन्त्री नबन्ने भन्छन्, यो सरकारलाई असफल हुने सहुलियत र छुट छैन। जेनजी आन्दोलनमा ज्यान गुमाएका आलमको अन्त्येष्टि। सुशीला कार्कीलाई सुनिता डंगोलको आग्रह, बदलाको भावनाबाट माथि उठेर सबैको हितमा काम गर्नुपर्छ। पत्रकार र सञ्चार संस्थामाथि आक्रमण गरेको अस्वीकार्य, यसरी निकालियो विज्ञप्ति। काठमाडौँको सडकमा सेना हट्यो, प्रहरी फर्कियो ड्युटीमा। नेकपा एमालेका नेता सूर्य थापाले आक्रोश पोख्दै फेसबुकमा लेखिरहेका छन् स्ट्याटस, तर कमेन्ट भने बन्द। कमेन्ट किन बन्द गरे त नेताले? संसद विघटन भएसँगै पुरानो र नयाँ भनिएका पार्टीहरू पनि विघटनको दिशामा पुगे नेता शर्मा। शेखर कोइराला भन्छन्, देउवा दम्पतिमाथिको कुटपिट जति निन्दा गरे पनि कम हुन्छ। देउवामाथि आक्रमण गर्नु भनेको स्वतन्त्रतामाथि आक्रमण गर्नु हो शेखर कोइराला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले फेरि कारागार फर्किने बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उनले आफू फेरि कारागार फर्किने जानकारी गराए। उनले भनेका छन्, संयोगले आज मेरो जन्मदिन पनि परेछ र म आफूलाई जन्मदिनको उपहार स्वरूप फेरि कारागारमा फर्काउँदैछु। तर उनले पछिल्लो सरकारले आफूमाथि चरम राजनीतिक प्रतिशोध साधेर आफ्नो जिना हराम गरेको दावी गरेका छन्। उनले आज देशको नेतृत्वमा न्यायिक प्रतिमूर्ति स्वयं प्रधानमन्त्री बनेको र अब चाहिँ अन्याय हुन्न भन्ने आशासहित कारागार जान लागेको उल्लेख गरेका छन्। म माथि जिल्लै पछि मुद्दा लगाउनु पर्ने थियो कि थिएन, सहकारीको साइनो नभएको मान्छेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सहितको मुद्दा लगाउनु पर्ने हो कि होइन भन्ने कुरा म नयाँ सरकारको विवेकमाथि नै छान्न चाहन्छु। यति कामना गर्छु कि जसले सबैभन्दा बढी कानुन मान्दछ उसैलाई कमजोर बनाउने र बदनाम गराउने काम हुनु हुँदैन, उनले बताएका छन्। रवि लामिछानेले भावुक हुँदै यी कुराहरू बताएका हुन्। उता प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा घाइते भएका युवालाई भेटेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्कीले आज अपराह्न वीर अस्पतालको ट्रमा सेन्टरमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभयो। सेन्टरका प्रमुख डाक्टर बद्री रिजालका अनुसार सेन्टरमा भर्ना भएका 36 जना घाइते मध्ये 6 जनाको सघन उपचार कक्षमा उपचार जारी छ। उनले 2 जनाको अवस्था गम्भीर रहेको जानकारी प्रधानमन्त्रीलाई गराएका छन्। प्रमुख डाक्टर रिजालले प्रधानमन्त्रीलाई केही बिमारीको शल्यक्रिया गर्नुपर्ने तर गम्भीर चोटका कारणले तत्काल शल्यक्रिया गर्न नसकिने जानकारी गराएको बताएका छन्। जेनजी प्रदर्शनको क्रममा मुख्य निशानामा परेको सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आगजनीबाट क्षतिग्रस्त भएपछि नवनियुक्त प्रधानमन्त्रीका लागि नयाँ भवन कार्यकक्ष तयार गर्न थालिएको छ। सिंहदरबारको पश्चिम उत्तर भागमा गृह मन्त्रालयका लागि निर्माण गरिएको नयाँ भवनमा आगजनीबाट जोगिएको पुरानै सरसामान सारेर कार्यकक्ष निर्माणमा नेपाली सेना सहितको सुरक्षाकर्मी र कर्मचारी जुटेका छन्। आज बिहानदेखि नै पुरानो प्रधानमन्त्री कार्यालयबाट आगजनी र तोडफोड हुनबाट बचेका टेबल, सोफा, कम्प्युटर लगायतका सरसामान नयाँ कार्यालयतर्फ लैजाने क्रम चलिरहेको छ। पुरानै फर्निचर, सरसामग्री र उपकरणको व्यवस्थापन गरी नयाँ प्रधानमन्त्री कार्यालय सञ्चालनका लागि तयारी गरिँदैछ। आगजनी भएको पाँचौं दिन पनि सिंहदरबारको मूल भवनको पश्चिम गेटको भागमा आगो बलिरहेको छ। तोडफोड र आगजनी भएका अधिकांश मन्त्रालय परिसरमा जलेको सवारी साधन, कागज पत्र लगायत सरसामग्री छरपष्ट रहेका छन्। यसैबीच आगजनी र तोडफोडबाट बढी क्षति पुगेको मध्यको विज्ञान, शिक्षा तथा प्रविधि मन्त्रालयमा भने शनिबार बिदाको दिन भए पनि सचिव चुडामणि पौडेलको नेतृत्वमा कर्मचारीको ठूलै संख्या स्वतःस्फूर्त रूपमा सरसफाई र फोहोर व्यवस्थापनमा जुटेका छन्। अन्य मन्त्रालय जस्तै शिक्षा मन्त्रालय परिसरमा पनि सवारी साधन जलेर मानव कंकालको अवस्थामा रहेका छन्। मन्त्रालयको भूमिगत पार्किङमा राखिएको सवारी साधनमा पनि प्रदर्शनकारीले आगजनी गरेर सखाप पारेका छन्। आज बिहान 8 बजेदेखि नै सरसफाईमा जुटिरहेको मन्त्रालयका प्रवक्ता सहसचिव शिवकुमार सापकोटाले मन्त्रालयकै जनशक्ति खटिएर सरसफाई फोहोर व्यवस्थापन गरी दैनिक कार्य सञ्चालन गर्ने प्रयासको थालनी गरेको बताएका छन्। सरसफाईको काम अगाडि बढाएका छौँ, समय लाग्छ, सरसफाई सकेर मर्मत सम्भारमा लाग्छौँ। प्रवक्ता सापकोटाले भने कर्मचारीबाट जुटेर गर्न सकिनेसम्म काम सकेसम्म गर्छौँ। आगजानीबाट कति क्षति भयो त्यसको आकलन गर्न नसक्दा क्षतिको लागत निकाल्न नसकेको उनको भनाइ छ। प्रवक्ता सापकोटाले भने क्षतिको लगत निकाल्न एउटा टोली बनाएका छौँ, त्यसले काम गरिराखेको छ। पार्किङमा राखिएको गाडी, कम्प्युटर, फर्निचर, टेलिभिजन सेटमा क्षति पुगेका छन्। आफू जुटेर काम गर्दा के कति क्षति भयो र कुन विधिबाट काम अगाडि बढाउँदा कार्यालय छिटो तयार गर्न सकिने भनेर लागिरहेको उनको भनाइ छ। संरचनागत क्षति नभएको स्थानमा कार्यालयलाई पूर्ववत अवस्थामा ल्याउन आफूले गरिरहेको कामले सहयोग पुग्ने पनि विश्वास व्यक्त गरेका छन्। शिक्षा मन्त्रालयका कर्मचारी जुटेर अगाडि बढाइएको त्यस कार्यले आन्दोलनबाट प्रभावित भएका अन्य मन्त्रालय र कार्यालय सञ्चालनका लागि प्रेरित गर्नेछ उनले बताएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफू अन्तरिम सरकारमा सहभागी हुने बारेमा अहिलेसम्म टुङ्गो लागि नसकेको बताएका छन्। सुसीला कार्की नेतृत्वको सरकारमा घिसिङलाई सम्भावित ऊर्जा मन्त्रीको रूपमा चर्चा गरिएको छ। यद्यपि उनले औपचारिक प्रस्ताव आइ नसकेको बताएका छन्। हिजै शपथ लिइसक्यो भन्ने जस्ता हल्ला पनि चलाएका छन्, तर अहिलेसम्म केही टुङ्गिएको छैन। खबरसँगको संक्षिप्त कुराकानीमा घिसिङले भने अलिकति कुरा भइरहेको छ, औपचारिक प्रस्ताव आइसकेको छैन उनले बताएका छन्। प्रस्ताव आए के गर्नुहुन्छ भन्ने प्रश्नमा घिसिङले त्यसपछि आफूले विचार गर्ने प्रतिक्रिया दिए। यससँगै उनलाई जेनजी समूहले प्रधानमन्त्रीको रूपमा समेत अगाडि सारेका थिए। शुक्रबार मुलुकको पहिलो महिला प्रधानमन्त्री नियुक्ति कार्कीले आइतबार मन्त्री परिषद विस्तार गर्ने तयारी गरेकी छन्। जेनजी पुस्ताको प्रदर्शनमा गोली चलाउन आदेश दिएको आरोपसहित यससँगै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं कांग्रेस सांसद अभिषेक प्रताप शाह कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ मार्फत महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा जाहेरी दिएका छन्। आन्दोलनमा 17 देखि 45 वर्ष उमेर समूहका एक दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख गर्दै जाहेरीमा गोली चलाउन आदेश ओलीले दिएको आरोप लगाइएको छ। मृत्यु भएका युवकहरू मध्ये सुलभ राज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ, मिरुल सारू मगर, पारुहाङ उत्तमलाल राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिलनारायण तामाङ, प्रवीण कुलुङ, उमेश महत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा र निज पन्त लगायतको नाम पनि जाहेरीमा समावेश गरिएको छ। ओलीमाथि जघन्य अपराधको अभियोग लगाएर घटनाको गहिरो अनुसन्धान गर्न जोरदार माग गरिएको छ। उता जेनजी आन्दोलनको फाइदा उठाउँदै रूपन्देहीको कालिका मानव विज्ञान माध्यमिक विद्यालयले जेनजी प्रदर्शनको क्रममा भाटभटेनीबाट सामान चोरी गरेपछि शिक्षक शिवशंकर शुक्लालाई बर्खास्त गरेको छ। आज विद्यालयका प्रधानाध्यापक दिनेश थापाको हस्ताक्षरसहित जारी सूचनामा आजैको मितिदेखि लागू हुने गरी विद्यालयबाट उनलाई हटाएको उल्लेख गरिएको छ। सूचनामा भनिएको छ, भदौ 24 गते भएको जेनजीको प्रदर्शनमा यस विद्यालयका शिक्षक शिवशंकर शुक्ला सहभागी भई बुटोलको सुक्खा नगर स्थित भाटभटेनी सुपर मार्केटमा भएको अनियमिततामा संलग्न रहेको देखिएकाले विद्यालयको आचार संहिता तथा नियम विपरीत कार्य गरेको ठहरिएको निज शिक्षकलाई आजैको मितिदेखि लागू हुने गरी विद्यालयबाट हटाएको बेहोरा जानकारी गरिन्छ। शिक्षक शुक्लाले प्रदर्शनको क्रममा भाटभटेनीबाट आइसक्रिम चोरेको भिडियो अहिले भाइरल रहिरहेको छ।
आन्दोलनरत प्रदर्शनकारीको निशानामा सरकारी संरचना, राजनीतिक दलका कार्यालय, राजनीतिक दलका नेताहरूको घर र व्यापारिक कम्प्लेक्सहरू परेका छन्। भ्रष्टाचार विरुद्धको आन्दोलनका नारा लिएर सडकमा उत्रिएका युवाहरूले भदौ 24 गते सिंहदरबार, संसद भवन लगायतका सरकारी संरचनासँगै देशका प्रमुख राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रको कार्यालयमा तोडफोड तथा आगजनी गरेका हुन्। प्रदर्शनकारीले लगाएको आगोले सानेपामा रहेको नेपाली काङ्ग्रेस, नेकपा एमालेको कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ। कार्यालयमा रहेको सम्पूर्ण कागजात जलेर नष्ट भएका छन् भने कार्यालय खण्डहर बनेको छ। जलेको पार्टी कार्यालय काङ्ग्रेस कार्यकर्ताले पार्टी झण्डा र बीपी कोइरालाको तस्बिर अंकित झण्डा राखेका छन्। च्यासलमा रहेको नेकपा एमालेको पार्टी कार्यालय र पेरिसडाँडामा रहेको माओवादी केन्द्रको पार्टी कार्यालयमा पनि प्रदर्शनकारीले आगो लगाएर ध्वस्त बनाइदिएका छन्। बानेश्वरमा रहेको एकीकृत समाजवादी पार्टीको कार्यालयमा भने तोडफोड मात्रै भएको छ। प्रदर्शनकारीले गरेको आगजनी र तोडफोडबाट दलहरूको महत्त्वपूर्ण दस्तावेज नष्ट भएका छन् भने करोडौं रुपियाँको क्षति भएको छ। जलेको पार्टी कार्यालय देखेर कार्यकर्ताहरू निराश हुँदै फर्कने गरेका छन्। यस्तै आन्दोलनको क्रममा काठमाडौँमा ज्यान गुमाएका नेपालगञ्जका दुई युवकहरूको दाह संस्कार गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी निवासी सुलभराज श्रेष्ठ र आयुष थापाको पार्थिव शरीरलाई नगर परिक्रमापछि राप्ती नदीको सिधनिया घाटमा आज दाह संस्कार गरिएको छ। सुलभराज र आयुषको शव शुक्रबार नेपालगञ्ज ल्याइएको छ। नेपालगञ्ज उपमहानगरपालिका 1 धम्बोजी निवासी 19 वर्षीय आयुष थापा र 23 वर्षीय सुलभराज श्रेष्ठको आन्दोलनको क्रममा प्रहरीले प्रहार गरेको गोली लागेर गत सोमबार निधन भएको छ। फिनल्यान्ड जाने तयारीको निम्ति आयुष काठमाडौँमा गएका थिए भने सुलभराज काठमाडौँको कान्तिपुर इन्जिनियरिङ कलेजमा सिभिल इन्जिनियरिङमा विद्यार्थी रहेका थिए। उनीमाथि गोली प्रहरीले चलाएको थियो भने उनको घटनास्थलमै मृत्यु भएको थियो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा भएको संसद विघटनलाई असंवैधानिक र स्वेच्छाचारी संविधानमाथिको धोका ठहर गरेको छ। जेनजी आन्दोलनपछिको राजनीतिक सङ्कट समाधानका लागि संवैधानिक बाटो हुँदाहुँदै त्यसलाई बेवास्ता गरिएको भन्दै काङ्ग्रेसले यो कदमको विपक्षमा उभिने निर्णय गरेको छ। शुक्रबार साँझ बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि विज्ञप्ति जारी गर्दै काङ्ग्रेसले आन्दोलनले माग गरेको सम्बोधन गर्न संसदबाट संविधान संशोधन गरेर नयाँ सरकार गठन गर्न सकिने जिम्मेवार प्रस्ताव आफूहरूले अगाडि सारेको स्मरण गराएको छ। हामीले गरेको प्रस्तावमा सबै जित हुन्थ्यो, आन्दोलनकारीको माग अनुसारको प्रधानमन्त्री नियुक्त हुन्थ्यो र त्यो मुख्य कुरा हो। प्रक्रिया अवलम्बन गर्दा संविधानलाई टेकेर संविधान निस्कन्थ्यो, विज्ञप्तिमा भनिएको छ। तर सहमतिपूर्वक अवलम्बन गर्न सकिने प्रक्रिया प्रयोग नगरी संविधान विपरीत निर्णयमा पुग्दा दुःखद छ, उनले बताएका छन्। काङ्ग्रेसको यो कदमले लोकतान्त्रिक उपलब्धि धरापमा परेको र जेनजी आन्दोलनको भावना र मर्मले मृत्युवरण गर्ने त होइन भन्ने गम्भीर आशंका उत्पन्न भएको बताएको छ। यो निर्णय सम्मानित सर्वोच्च अदालतको व्याख्या विपरीत रहेको पनि उसको ठहर रहेको छ। काङ्ग्रेसको उत्पन्न चुनौतीपूर्ण अवस्थामा स्थितिलाई थप बिग्रन नदिन संविधानलाई लिगबाट बाहिर जानबाट रोक्ने नेतृत्वदायी भूमिका खेल्ने निर्णय गरेको छ। यसको लागि अन्य राजनीतिक दल र समाज, नागरिक समाज लगायतकासँग परामर्श र संवाद अगाडि बढाउने विज्ञप्तिमा उल्लेख गरिएको छ। बैठकले आन्दोलनमा जीवन गुमाएका प्रति श्रद्धाञ्जली समेत व्यक्त गरेको छ। अन्त्यमा काङ्ग्रेसले यो चुनौतीपूर्ण अवस्थामा स्वदेश तथा विदेशमा रहेका आफ्ना सदस्य, शुभचिन्तक र समस्त नेपालीलाई संयम र एकता कायम राख्न हार्दिक अपिल गरेको छ।